पुरस्कार नगद रु 25,000। रत्नशोभा माध्यमिक विद्यालय सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएकोमा सम्पूर्ण खेलाडी भाइबहिनीहरूलाई, खेलाडी भाइबहिनीहरू, यसका मुख्य व्यवस्थापक प्रशिक्षकज्यूहरू मेघनाथ आचार्यज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, निवर्तमान प्रधानाध्यापकज्यू, सम्पूर्णलाई यो सम्मान ग्रहणका निम्ति म अगाडि हार्दिक आमन्त्रण गर्दछु। यसैगरी तृतीय पुरस्कार प्राप्त गर्न सफल भएको गौरी शङ्कर माध्यमिक विद्यालय, गौरी शङ्कर माध्यमिक विद्यालयका तयारी अवस्थामा रहिदिनुहोला। आदरणीय प्रधानाध्यापकज्यू वा शिक्षक वा प्रशिक्षक प्रतिनिधिज्यू र सम्पूर्ण खेलाडी भाइबहिनीहरू, यसको रकम रहेको छ द्वितीय पुरस्कारको रु 50,000। यो पुरस्कार हामीलाई साथीभाइ हातेमालो कार्यक्रम अर्थात् एसएलसी ब्याच 2053 यसका अध्यक्ष, सचिव र सदस्य हुनुहुन्छ नवराज ढुङ्गाना, मिलन गुरुङ र वीरेन्द्र गहतराज। उहाँहरूलाई तयारी अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तृतीय पुरस्कार गौरीशङ्कर माध्यमिक विद्यालय हेम्जा। साथीभाइ हातेमालो कार्यक्रमका नवराज ढुङ्गाना, मिलन गुरुङ, वीरेन्द्र गहतराज जो राष्ट्रिय अन्तर्राष्ट्रिय उसु खेलाडी हुनुहुन्छ, यही विद्यालयको उत्पादन हुनुहुन्छ। हरेक वर्ष उहाँहरूले विद्यालयलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूका प्रति पनि विद्यालय हार्दिक आभार प्रकट गर्दछ। गौरीशङ्कर माध्यमिक विद्यालयका खेलाडी साथीहरू, प्रधानाध्यापक अर्थात् शिक्षक प्रतिनिधि वा प्रशिक्षक र सम्पूर्ण टिमलाई तयारी अवस्थामा रहिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो पुरस्कार यसका स्पोन्सर साथीभाइ हातेमालो कार्यक्रम अथवा एसएलसी ब्याच 2053 रहेको छ। नवराज ढुङ्गाना, मिलन गुरुङ र वीरेन्द्र गहराजज्यूहरूलाई पुरस्कार वितरणमा सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। आदरणीय यस सभाका सभाध्यक्ष अथवा प्रमुख अतिथि समेतलाई यो पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
तृतीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएकोमा गौरीशङ्कर माध्यमिक विद्यालयलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। द्वितीय पुरस्कार प्राप्त गर्ने सफल हुनुभएको छ भद्रकाली माध्यमिक विद्यालय। यो सम्पूर्ण विद्यालयका प्रधानाध्यापक, शिक्षक, खेल प्रशिक्षक र सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनलाई अनुरोध गर्दछु। यो पुरस्कारको स्पोन्सर लाभियन रेजिडेन्सियल आवासीय विद्यालयका संस्थापक प्राचार्य दिपु भारीज्यूले गर्नुभएको हो। म आदरणीय सरलाई पनि यो वितरण कार्यमा सहजीकरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय पोखरा महानगरपालिकाका शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत सोमनाथ भण्डारी सरलाई पनि पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनका लागि अनुरोध गर्दछु म। आदरणीय वडा सदस्य भीमकुमारी आलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। गौरी शङ्कर माध्यमिक विद्यालय जसले तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। द्वितीय पुरस्कार प्राप्त गर्ने भद्रकाली माध्यमिक विद्यालयको टिमलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। यो वितरण गर्नका लागि दिपु भारी र रजिना श्रेष्ठ म्यामलाई म अनुरोध गर्दछु। धेरै धेरै बधाई। द्वितीय पुरस्कार नगद रु 70,000 यो प्राप्त गर्न सफल भद्रकाली माध्यमिक विद्यालय, यसको स्पोन्सर हुनुहुन्छ दिपु भारी रजिना श्रेष्ठजी। सम्पूर्ण गौरी शङ्कर माध्यमिक विद्यालयका प्रधानाध्यापक, शिक्षक, प्रशिक्षक एवं सम्पूर्ण टिमहरूलाई मञ्चमा आमन्त्रण गर्दछु यो पुरस्कार ग्रहण गरिदिनका निमित्त। आदरणीय व्यक्तित्वहरू अगाडि रहनु भएको छ। वडा नम्बर 4 का आदरणीय वडा अध्यक्ष देवकृष्ण पराजुज्यूलाई पनि र शिवराम तिवारीज्यूलाई पनि let me इनका, त्यस्तै गरेर ज्ञानु बाबाका संस्थापक र प्रिन्सिपल द्वय कृष्णबहादुर गुरुङ सर, शुभकन्या म्यामलाई पनि यो पुरस्कार वितरणमा सरिक भइदिनका लागि म हात गर्दछु। हार्दिक बधाई भद्रकाली माध्यमिक विद्यालय। राशि रहेको छ 1,05,000 रुपियाँ। शान्त मावि यो पुरस्कारको प्रायोजन let me इनले गरेको थियो।
यसका पोखरा ब्रान्चका सिइओ शिवराम तिवारी सर हुनुहुन्छ यही। तयारी अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। शान्त माविका आदरणीय प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, खेल प्रशिक्षकज्यू र सम्पूर्ण खेलाडी साथीहरूलाई। प्रथम स्थान हासिल गर्न सफल शान्त मावि रु 1,05,000। यो पुरस्कारको प्रायोजन let me इनले गरेको थियो। यसका सिइओ शिवराम तिवारी सर हाम्रो सामु हुनुहुन्छ। म सम्पूर्ण मञ्चमा उपस्थित आदरणीय अतिथि, प्रमुख अतिथि, सभाध्यक्ष र सम्पूर्णलाई यो पुरस्कार वितरणमा सहभागी भइदिनका लागि म अनुरोध गर्दछु। र शान्त माविका आदरणीय प्रधानाध्यापकज्यू लगायत शिक्षक साथीहरू, खेल प्रशिक्षकज्यूहरू र खेलाडी साथीहरूलाई अगाडि सम्मान र पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रधानाध्यापकज्यू, शान्त मावि, पोखरा 18, कृष्ण तिमिल्सिना अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। शान्त मावि प्रथम स्थान हासिल गर्न सफल। धेरै खेलहरू पछिको अभ्यासपछि सफल भएको छ प्रथम स्थान हासिल गर्नका निमित्त। यो अत्यन्त खुसी।
केही नगद पुरस्कार आरोहीकरण गर्न बाँकी नै रहेको छ। उत्कृष्ट डिफेन्डरको रूपमा नगद रु 5000 रहेको छ र यो प्राप्त गर्न सफल भएका छन् भद्रकाली माध्यमिक विद्यालयका सुदीप गुरुङ। आदरणीय अध्यक्ष सभाध्यक्षज्यूलाई, विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूहरूलाई यो पुरस्कार र सम्मान वितरण कार्यमा सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। यस्तै उत्कृष्ट सेटरको नगद रु 5000 रहेको छ, यो प्राप्त गर्न सफल हुनुभएको छ। उत्कृष्ट सेटर नगद रु 5000 यो पाउन सफल हुनुभएको छ शान्त माविका अरुण सुनार। अरुण सुनारलाई अत्यन्तै राम्रो सेटर। यो पुरस्कार प्रदान गर्न लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो उत्कृष्ट सेटर रु 5000 यसको स्पोन्सर गर्नुभएको छ 1000 रुपियाँ थप गरेर ज्ञानु बाबा बोर्डिङ स्कुलले रु 1000 पुनः थप गरिदिनु भएको छ। भाइलाई हार्दिक बधाई। उत्कृष्ट सर्भरको रूपमा यो पनि नगद रु 5000 रहेको छ। यो प्राप्त गर्न सफल भएका छन् गौरी शङ्कर माध्यमिक विद्यालयका रिजन विक। गौरी शङ्कर माध्यमिक विद्यालयलाई धेरै धेरै उत्कृष्ट सर्भर नगद रु 5000 पदक र प्रमाणपत्र। यस्तै उत्कृष्ट ब्लकर यसको पुरस्कार रु 5000 रहेको छ। यो प्राप्त गर्न सफल भएका छन् रत्न शोभा माविका निशान नेपाली। निशान नेपाली।
पछि उत्कृष्ट स्पाइकर रु 5000 नगद रहेको छ। यो प्राप्त गर्न सफल छन् भद्रकाली माध्यमिक विद्यालयका मनोज विक। यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको होला, उत्कृष्ट खेलाडी को होला? Can you guess? उत्कृष्ट खेलाडी, यसको नगद रु 10,000 रुपियाँ पुरस्कार रहेको छ। उत्कृष्ट खेलाडी शान्त माविका समीर विक। समीर विक खेलाडीलाई धेरै धेरै बधाई छ, अत्यन्तै राम्रो खेलाडी। यसपछि अनुशासित team, can you tell me? अनुशासित टिम, यसको नगद रु 10,000 यो हामीले विद्यालयलाई प्रदान गर्दछौँ। यो प्राप्त गर्न सफल भएको छ बिन्दवासिनी मावि पोखरा 16। यसको वितरण गरिदिनका लागि शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत सोमनाथ भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु र विद्यालयका प्रधानाध्यापक आदरणीय कृष्णप्रसाद आचार्य सरलाई अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। अनुशासित टिम नगद रु 10,000। धेरै धेरै बधाई छ। मैले यो पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनुभएका सम्पूर्ण व्यक्तित्वलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो प्रथम, द्वितीय, तृतीय लगायत जुन जुन रकमका पुरस्कारहरू यहाँले प्राप्त गर्नुभएको छ, त्यहाँ नजिकै एउटा भरपाई राखिएको छ। यो विधि हो, कानुनी प्रक्रिया हो, अडिट गर्नुपर्ने हुन्छ हामीलाई। त्यस कारणले भरपाई गरेर मात्र गइदिनु होला, भरपाई गरिदिनु होला। अब यसपछि मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। यहाँहरूको धैर्यताका लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। पोखरा महानगरपालिका अन्तर सामुदायिक विद्यालय स्तरीय प्रथम विन्ध्यवासिनी कप छात्र भलिबल प्रतियोगिता 2082 को पुरस्कार वितरण कार्यक्रममा हामी जुटिरहेका छौँ। अब भने मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिन्ह प्रदान गर्नका लागि विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष र शिक्षक अभिभावक सङ्घका आदरणीय अध्यक्ष प्रेमबहादुर गुरुङ र सहजीकरणमा सहयोग गर्नका लागि व्यवस्थापन समितिका सदस्य एवं यो खेल मूल आयोजक समितिका आदरणीय संयोजक अग्निप्रसाद भूषाल सरलाई म हार्दिक अनुरोध गर्दछु र यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय देवकृष्ण पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु, सर अगाडि आइदिनु होला। प्रदेश खेलकुद परिषदका निवर्तमान परिषद सदस्य आदरणीय शुभ कला गुरुङ म्यामलाई मैले यता ध्यान आकर्षण गराएँ। यो मायाको चिनो ग्रहण गरिदिनका निमित्त उहाँहरूको विद्यालयप्रति ठुलो योगदान रहेको छ। आर्थिक, शैक्षिक, सामाजिक हरेक क्रियाकलापमा हाम्रा नजिकमा रहनुहुन्छ। यसका ज्ञानु बाबा बोर्डिङ स्कुलका आदरणीय संस्थापक कृष्णबहादुर गुरुङ सर हुनुहुन्छ, प्रिन्सिपल पनि हुनुहुन्छ र पूर्व खेलाडी सङ्घका सदस्य पनि हुनुहुन्छ। आदरणीय म्यामलाई यो मायाको चिनो ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछौँ। वडा सदस्य गौतम बिजुक्षीज्यू मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अर्का वडा सदस्य भीमकुमारी आलेज्यू मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अर्का वडा सदस्य सुनिता पिकज्यू मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा सदस्य गोमा सुवेदीज्यू मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष प्रभास पराजुलीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रभास सर बाहिरिनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उसु खेलाडी, गण्डकी प्रदेश उसु सङ्घका अध्यक्ष, उसु खेलका मुख्य प्रशिक्षक एवं यस विद्यालयका पूर्व विद्यार्थी वीरेन्द्र गहतराजलाई मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कसैले नदेऊ है, जो पाँच खाने होइन है, केही नि होइन, खतरा मान्छे हो कि गुड बोय, गुड भोलिन्टियर, गुड भोलिन्टियर भन्नु पर्छ बिचरा। भुर्कोमा हालिदियो पैसा।
शान्त माविका प्रधानाध्यापक आदरणीय कृष्ण तिमिल्सिना सरलाई मायाको चिनो ग्रहण गरिदिनका लागि म अगाडि निम्त्याउँदछु। भद्रकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक यदुराज बगिनी सरलाई म अगाडि निम्त्याउँदछु। रत्नशोभा माविका प्रधानाध्यापक आदरणीय गोपाल बुढाथोकी सरलाई म अगाडि निम्त्याउँछु र निवर्तमान प्रधानाध्यापक किरण नेउपानेज्यूलाई पनि म अगाडि निम्त्याउँदछु। विन्ध्यवासिनी माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद आचार्य सरलाई पनि म अगाडि निम्त्याउँदछु। गौरीशङ्कर माध्यमिक विद्यालयका प्रधानाध्यापक अमरबहादुर कुँवर अथवा प्रतिनिधि शिक्षक साथी देखेको छु हरिप्रसाद गौतम सर, म अगाडि निम्त्याउँदछु। यसै गरेर लाभियन रेजिडेन्सियल बोर्डिङ आवासीय बोर्डिङ स्कुलका आदरणीय संस्थापक प्राचार्य दिपु भारी र निशा श्रेष्ठ, म द्वयलाई अगाडि निम्त्याउँदछु। पोखरा महानगरपालिका शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत आदरणीय सोमनाथ भण्डारी सरलाई म अगाडि निम्त्याउँदछु। दिपु भारी सर र निशा श्रेष्ठ म्याम। विद्यालयका पूर्व विद्यार्थी तृतीय पुरस्कारका स्पोन्सर नवराज ढुङ्गानाज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। सिटी वान टिभीका कार्यक्रम प्रतिनिधि विजय बागदासज्यू र फेवा टिभीका कार्यक्रम संयोजक सुशील नेपालीज्यूलाई पनि म अगाडि निम्त्याउँदछु। सिटी वान टिभीका कार्यक्रम प्रतिनिधि इएन टेलिभिजनका गीता राणाज्यू, सुशील नेपाली, विजय बागदास, फेवा टिभीका कार्यक्रम संयोजक सुशील नेपाली, सिटी वान टेलिभिजनका कार्यक्रम प्रतिनिधि आशा मगरज्यू वा विजय बागदास, आशा मगरज्यूलाई फेवा टिभीका सुशील नेपाली वा प्रतिनिधिज्यू म अगाडि मायाको चिनो ग्रहण गरिदिनका निम्ति अनुरोध गर्दछु। ज्ञानुबाबा बोर्डिङ स्कुलका संस्थापक प्राचार्य कृष्णबहादुर गुरुङ सर, म मायाको चिनो ग्रहण गरिदिनका लागि अगाडि निम्त्याउँदछु।
होइन, मै आउनु पर्ने। अघि नै गइसकेको।
विवेक बचत तथा ऋण सहकारी संस्था, जसले यो कार्यक्रमको लागि रु 5000 आर्थिक सहयोग गरेको थियो, म यसका अध्यक्ष प्रतिनिधिज्यू अगाडि आमन्त्रण गर्दछु। सोमकला पौडेल पराजुली, पोखरा महानगरपालिका भलिबल सङ्घका अध्यक्ष, यो खेलको भार आफ्नो काँधमा बोकेर सफलतापूर्वक र कुशलतापूर्वक सञ्चालन गर्न सहयोग पुर्याउनुहुने रामबहादुर लामिछाने, पोखरा महानगरपालिका भलिबल सङ्घका आदरणीय अध्यक्ष, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि म अगाडि आमन्त्रण गर्दछु। कोतवा जापानिज सेन्टरबाट रु 5000 प्राप्त भएको थियो हाम्रो आर्थिक सहयोग। अब यसको आदरणीय सर यहाँ देखिनु भएको छैन र विद्यालयका शिक्षक रेखा सुवेदीज्यूलाई यो ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
यो कि कुर्ची कुर्ची यो
यो भलिबल खेल सञ्चालनमा रेफ्री संयोजकको भूमिका निर्वाह गर्नुहुने लीलबहादुर गुरुङ सरलाई पनि मायाको चिनो ग्रहण गर्नका लागि म अगाडि निम्त्याउँदछु। भलिबल खेलाडी रुमबहादुर खवास सर मायाको चिन्हको निम्ति म आमन्त्रण गर्दछु।
मैले लान्छु अब, तर म लान्छु भएर अफिसमा छ। ए रमाइलो के छ? उहाँ हो हाम्रो मेन क्यारेक्टर त खासमा भन्नुपर्दा।
यो खेलको प्रमुख संरक्षकत्व प्रदान गर्ने 2 नम्बर वडा कार्यालय पोखरा महानगरपालिका, यसका वडा आदरणीय वडा अध्यक्षज्यू, वडा शिक्षा समितिका संयोजकज्यू र आजको समापन समारोह कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, उहाँलाई पनि सम्पूर्ण वडाको प्रतिनिधित्व गर्दै सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान प्रकट गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भाइ अनुप छेत्री अगाडि पुरस्कार लिनका निम्ति आउन म अनुरोध गर्दछु। Anup Nepali, let me in का आदरणीय आजका प्रमुख अतिथिज्यूलाई हामीले मायाको चिनो प्रदान गर्दैछौँ। श्री विन्ध्यवासिनी माध्यमिक विद्यालय पोखरा 2 बरपाटन कास्की पोखरा महानगरपालिका अन्तर सामुदायिक विद्यालय स्तरीय प्रथम विन्ध्यवासिनी कप छात्र भलिबल प्रतियोगिता 2082 यो ग्रहण गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि एवं वडा नम्बर 2 का आदरणीय वडा अध्यक्ष श्री दिवसमान प्रधानाङ्गज्यूलाई यो मायाको चिनो प्रदान गर्नका लागि आदरणीय सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
यो मायाको चिनो ग्रहण गरिदिनका लागि प्रदान गरिदिनका लागि मैले आजका प्रमुख अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिनका लागि सभाध्यक्षज्यू, विद्यालय व्यवस्था समितिका आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी यो 5 दिनसम्म हामीलाई खाजा खुवाएर सहयोग गर्नुहुने चमेना गृहका मीरा तामाङ र खाजा घरका वासना गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मीरा तामाङ, खाजा घरका वासना गुरुङ। मीरा तामाङ चमेना गृहका र खाजा घरका वासना गुरुङ। पुरस्कार वितरण कार्यक्रममा सहजीकरण गरिदिनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक आभार प्रकट गर्दछु। अब यसपछि यो कार्यक्रमको विधिवत रूपमा समापन गरिदिनका निमित्त म यस कार्यक्रमका आदरणीय सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष रविन्द्रमान बाटलज्यूलाई यो माइक्रोफोन, रविन्द्र बाटलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। र यसै क्रममा आज यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ कतै त्रुटि भएको भए स्वाभाविक त्रुटि ठानिदिनु होला, कहीँ प्रोटोकल मिलेन होला, कहीँ कतै नाम गलत उच्चारण भएको हुनसक्छ, कहीँ बिग्रेको हुनसक्छ। यी सम्पूर्ण कुरालाई स्वाभाविक त्रुटिको रूपमा मानिदिएर क्षमा दिनुको निम्ति म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विष्णु सर। आज यस विन्ध्यवासिनी माध्यमिक विद्यालयमा भर्खरै सम्पन्न भएको विन्ध्यवासिनी कप छात्र भलिबल प्रतियोगिता 2082 सफलतापूर्वक सम्पन्न भएकोमा यहाँहरूको साथ सहयोग अहम भूमिका रहेको छ। सर्वप्रथम सम्पूर्ण पार्टिसिपेट जनाइदिनुहुने विद्यालयहरूलाई र खेलाडीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै खेल सञ्चालन गर्नलाई सहयोग गर्ने भलिबल सङ्घ, भलिबल खेलका टिमहरू, रेफ्री टिमहरू, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु र सम्पूर्ण खेललाई मनोरञ्जन गरी हेरिदिनु हुने दर्शक महानुभावहरू, त्यस्तै अहोरात्र खटेर कार्य सम्पन्न गर्न सहयोग पुर्याउने सहयोगी टिमहरू, शिक्षकवर्गहरू र कार्यक्रमको आर्थिक पाटो जो चाहिँ मुख्य रूपमा रहन्छ, त्यो पाटोलाई सहजतापूर्वक हृदय खोलेर दिल खोलेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू, उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। साथै यस सफलतापूर्वक खेल सम्पन्न।